संयुक्त राष्ट्र सङ्घीय घोषणापत्रहरू, लगायतका अन्तर्राष्ट्रिय मापदण्डहरू, हाम्रो संविधानले परिकल्पना गरेको खुल्ला अर्थनीति, स्वतन्त्र प्रेसको अवधारणा, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रताको उल्लङ्घन, सङ्घीयताको जुन अवधारणा छ त्यसको खुल्ला उल्लङ्घन भएको कारणले हामीले सरकारी निर्णयलाई मान्न नसक्ने परिस्थिति निर्माण भएको हो। त्यो सँगै हामीले चाहिँ सरकारले दिने विज्ञापन भनेको सरकारी सूचना हो। सूचनामा एकाधिकार, हाम्रो निजी क्षेत्र र सामुदायिक सञ्चार माध्यमहरूको सङ्ख्या सबै हेर्दाखेरि हामी 95% हाराहारीमा हामी छौँ। त्यसमा 95%को वेटेजलाई छोडेर 5%बाट जनतालाई सूचना दिन्छु भन्ने सरकारको जुन सम्पूर्ण सञ्चार माध्यमहरूलाई नाकाबन्दी गर्ने र सेल्फ सेन्सरसिपमा पुर्याउने, हाम्रो श्रमजीवी पत्रकारहरूको रोजीरोटी पनि खोज्ने, विस्थापित गर्ने, हाम्रो पेसालाई नै विस्थापित गर्ने खालको घातक अभ्यास सरकारले गरेको कारण हामी त्यसको विरोधमा छौँ। त्यसले गर्दा त्यो क्रममा हामी चैत 18 गते सरकारले निर्णय गरिसकेपछि हामीले चाहिँ चैत 23 गते मान्य सूचना सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूलाई हाम्रो मागका यिनै विषयहरू राखेर त्यो परिपत्र खारेज गरिदिनु होला भनेर हामीले आग्रह गऱ्यौँ। तर सरकारले आजसम्म नसुनेपछि हामी हिजोबाट एक खालको आन्दोलित भएका छौँ। हिजो सातै प्रदेशका मुख्यमन्त्रीलाई हाम्रो प्रदेश समितिहरूले ज्ञापन पत्र दिएर यो निर्णयको विरोध गरेर र उहाँहरूलाई चाहिँ यो सङ्घीय सरकारको निर्णय चाहिँ कार्यान्वयन नगरिदिनुहोस् भनेर अपिल गरेका छौँ। त्यो कुरालाई सातैवटा प्रदेशका मुख्यमन्त्रीहरूले आफ्नो प्रदेशमा केन्द्रीय सरकारले जारी गरेको परिपत्र कार्यान्वयन नगर्ने भन्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। यो हाम्रो एउटा स्टेपमा हामी सफल भएका छौँ। त्यो सँगै अब सञ्चार मन्त्रीबाट हाम्रो समस्या सम्बोधन गर्ने, वार्तामा बोलाउने केही पनि नभइसकेपछि हामीले आज 77वटै हाम्रो जिल्ला शाखाहरू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाएका छौँ। हाम्रो मागहरू सबै सहित ती मागहरू उहाँले यथाशीघ्र सम्बोधन गर्नुहुन्छ भन्ने विश्वास सहित हामी थप आन्दोलनका कार्यक्रमहरूमा पनि छौँ। त्यही सिलसिलामा हामी कैयौँ कन्फ्युजनहरू छ। पत्रकार महासङ्घले श्रमजीवीको विषय उठाउने कि विज्ञापनको विषय उठाउने भन्ने विषयहरू छ। हामी सैद्धान्तिक रूपमा श्रमजीवी पत्रकारकै पक्षमा छौँ। हामीले कुनै पनि सञ्चार गृहलाई नियमित पारिश्रमिक दिनुहोस् भनेका छौँ। सरकारलाई पनि हामीले के भनेको छौँ, नियमित पारिश्रमिक र कानुनले सुनिश्चित गरेको सेवा सुविधा श्रमजीवी पत्रकारले पाउने गरी र विज्ञापनमा कुनै चुहावट छ भने त्यो पनि नियन्त्रण गर्ने व्यवस्थासहित तपाईँको निर्णय खारेज गर्नुहोस् र पूर्ववत विज्ञापनहरूको व्यवस्था गर्नुहोस् भनेका छौँ। त्यस कारण हामीले विज्ञापनको मात्रै कुरा गरेका छैनौँ, शर्तसहितको कुरा हामीले गरेको कारणले यसमा धेरै कन्फ्युजन भइराख्नु पर्दैन भन्ने हामीलाई लाग्छ। त्यो अहिले अध्यक्षले अवधारणा पत्रमा पनि त्यो कुराहरू राख्नुहुन्छ। यो यहाँहरूलाई जानकारी दिनको लागि हामीले आयोजना गरेका छौँ। अब हामी भोलिबाट फेरि थप सबै सञ्चार माध्यमहरूलाई हामीले सम्पादकीय ऐक्यबद्धता जनाइदिनुहोस् है हाम्रो आन्दोलनमा भनेर आह्वान गरेका छौँ। भोलि यो पनि यहाँहरू मार्फत सबै सञ्चार माध्यमहरूलाई पुगोस् भनेर हाम्रो तालिका छ। त्यसै गरी भोलि बिहान 8 बजेदेखि हामी सामाजिक सञ्जालमा हाम्रो केही ब्यानरहरू बनाएर हामी सबैले पोस्ट गर्छौँ। यहाँहरू सबै पनि त्यसमा सहभागी हुनुहुनेछ। भोलि र पर्सिको लागि हामी त्यो गर्छौँ। अब सरकारलाई अहिले पनि आज हामी 10 गते छौँ, 14 गतेसम्मको अल्टिमेटम हामी फेरि पनि दिन चाहन्छौँ प्रधानमन्त्रीलाई कि तपाईँले 14 गतेभित्र घरेलु मामिला हामी बिच छलफल गरेर मिलाउनु भएन भने हामी अन्तर्राष्ट्रिय समुदायसँग पनि, किनभने यो अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पनि उल्लङ्घन हो। त्यसमा हामी संयुक्त राष्ट्र सङ्घीय एजेन्सी लगायतको अन्तर्राष्ट्रिय पत्रकार महासङ्घसँग पनि समन्वय गरेर हामी यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्ने तहमा हामी 14 गतेदेखि जाँदैछौँ। यति सँगै हामी 15 गते फेरि पनि नगरपालिका सङ्घ, गाउँपालिका महासङ्घ, त्यसै गरिकन सबै पालिकाहरूमा त्यहाँको जिल्ला समन्वयका प्रमुख मार्फत हामी ज्ञापन पत्र दिन्छौँ। त्यो चाहिँ स्थानीय सबै तहलाई सङ्घीय सरकारको निर्णय चाहिँ नमान्नको लागि अपिल गरेर हामी दबाब दिएर त्यो दिन ज्ञापन पत्र दिने कार्यक्रम हामीले अहिलेसम्म तय गरेका छौँ। अब यसको बारेमा चाहिँ आन्दोलन गलत भयो कि श्रमजीवीको मुद्दा छोड्यो कि भन्ने कुरा छैन, हामीले शर्तसहितको विषयवस्तुहरू राखेको कारणले यसमा यहाँलाई प्रष्टताको लागि हामीले आज दुःख दिएका छौँ। यहाँहरू सबै समयमा आउनुभयो, हामी अलिकति ढिला भयौँ, तर हाम्रो विषयवस्तुहरू क्लियर हुनुपर्छ। आजै मात्र हामीले 77 जिल्लाबाट प्रधानमन्त्री कहाँसम्म पुर्याइसकेको भएर यो विषय पनि बाहिर आउनुपर्छ। हामी प्रधानमन्त्री कहाँ पनि सन्देश पुगिसकेको छ। अब पनि समस्या सम्बोधन भएन भने हामी अर्को चरणको उसमा जानुपर्ने हुन्छ। यसलाई फरक ढङ्गले हामीले मुद्दाहरू उठाउनु पर्ने हुन्छ। हाम्रो धेरै जिल्लादेखि तल्लो युनिटसम्मका साथीहरू चाहिँ सडकमै निक्लिन, आन्दोलनै गर्न तयार हुनुहुन्छ। हामी के छ भने सकभर वार्ता संवाद मार्फत नै सरकारले हाम्रो कुरा सुनोस् भनेर अहिलेसम्म कुरेका छौँ। अब हामीलाई त्यहाँसम्म पुर्याउने नपुर्याउने कुरा चाहिँ सम्माननीय प्रधानमन्त्रीको हातमा आजबाट गएको छ भन्ने जानकारी गराउँदै म अध्यक्ष निर्मला शर्माज्यूलाई हाम्रो महासङ्घको अहिलेको आन्दोलनसहित यो किन गर्नु पर्यो त भन्ने त्यसका कारणहरू, पोइन्ट्सहरूसहित चाहिँ नि आफ्नो धारणा राखिदिन या पत्रकार महासङ्घको संस्थागत धारणाका रूपमा तपाईँहरूले यसलाई बुझिदिनु होला। त्यो धारणा चाहिँ अध्यक्षज्यूबाट आउँदैछ। म अध्यक्षलाई आग्रह गर्छु।